भारतले नेपाली वनस्पति घिउ निर्यातमा कोटा लगाएपछि यस्ता उद्योगको उत्पादन 90%ले घटेको छ। नेपाल वनस्पति घिउ तेल उत्पादक संघका अनुसार भारतमा बजार गुमेपछि यस्तो अवस्था आएको हो। भारतले सन् 2002 यता 1 लाख टन मात्रै आयात गर्ने गरी कोटा लगाएको छ। यही बीचमा नेपालले आयात गर्ने वनस्पति घिउमा भने भन्सार दर घटाएका कारण उत्पादन थप प्रभावित भएको संघको भनाइ छ। वनस्पति घिउ भारत निकासी नहुँदा नेपाली उद्योगहरूले वनस्पति घिउ उत्पादन गर्ने क्षमताको करिब 10% मात्रै उपभोग भएको संघको भनाइ छ। करिब 10 वर्षदेखि निष्क्रिय रहेको घिउको कोटा अनुसारको निकासीमा सहजीकरण र सरलीकरण गरी सम्बन्धित निकायहरू मार्फत भारत सरकारमा आवश्यक सिफारिस गरिदिनु हुन संघले आग्रह गरेको जानकारी दिएको छ। डेढ दशक अघि वार्षिक 2,25,000 टन वनस्पति घिउ निर्यात हुँदै आएको थियो। कोटा प्रणाली अनुसार वार्षिक 1 लाख टन मात्र निकासी गर्न सके करिब 11 लाख रुपैयाँको निकासी गर्न सकिने संघको भनाइ छ।